टेकेर उहाँ बर्दो जस्तो खुट्टा फाटेर
अनि बाइकमा बस्छ नि त्यस्तै हो।
बाइकमा बस, अलि अगाडि बस।
जस उता पछाडिबाटै राम्रो आउने रहेछ। ल
फोकस चाहिँ भुँडीलाई गर्नुहुन्न है धेरै।
पुरै पछि लुगाउ खाना
पख चाहिँ बस, आशीर्वाद दिन्छ।
पानी जास्, पानी जास्। अन्त भाउजू पनि त्यस्तै दामी हुनुहुन्छ।
बुढी पाले बराबर छ, दुई बुढी खाने र।
यतिको दुःख गर्ने बुढा कहीँ पाउनुहुन्छ तपाईँले? सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भ्लगमा। हिजोको भ्लग हेरिसक्नुभयो होला, यो पार्ट 2 होइन। म चाहिँ यहाँ चितवन आएको छु, चितवन राष्ट्रिय निकुञ्ज होइन, दाइसँग गुल्मी जानको लागि। उता देख्न सक्नुहुन्छ त्यहाँ हात्ती छ है, हात्ती छ। म चाहिँ अब यसो हात्तीमा चाहिँ राइड गर्नु जान लागेको हो कि के हो त्यो खासै थाहा छैन, के कस्तो हुन्छ हेरौँ है त। अब चाहिँ तेल लाउँछु, मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तेल लाउनु पऱ्यो, तेल लाउँछु, अब म जान्छु है त। अब अनुहार चाहिँ के कस्तो त्यो के मलाई थाहा छैन, तेल पनि छैन, सिरम लगाएको आज फर्स्ट टाइम। हात्ती त्यहाँ रेडी भइसक्यो। अब हात्तीमा बसेर त्यही कुरा, हात्ती राइड
पहिला त्यहाँ आशीर्वाद दिन्छ त्यसले, त्यहाँ जाऊ, सानोमा जाऊ।
होइन होइन ल ल ल छोडिदेऊ पुरै पछि लुगाउ
होइन।
पख चाहिँ बस, आशीर्वाद दिन्छ।
खाना दोकान छ बेलुकातिर मलाई सल्लाह लगाइदिन्छु।
फोटो हान्नु त त्यत्तिकै,
यसबाटै।
त्यसैबाट थम्बनेल। यिनीहरूको मोमो रे यो चाहिँ
अँ यिनीहरूको मोमो हो त्यो,
खायो
एउटा मागिरहेको छ, त्यसले मागिरहेको छ त। त्यही ठुलोमा, सानोमा झऱ्यो।
उताबाट आउँदाखेरि फोटो खिच।
फोटो उताबाट ढोगेर चढ, ल टेकेर चढ न, टेकेर।
त्यही हो।
उता चढ्ने।
अँ टेकेर उहाँ बर्दो जस्तो खुट्टा फाटेर
अनि बाइकमा बस्छ नि त्यस्तै हो।
बाइकमा बस, अलि अगाडि बस।
त्यसलाई समाउनु ढाड समाउनु
मान्छे समात है,
नत्र लड्छ।
लड्छ नत्र। छोरी अलिकति घुमाएर केटा चढ्यो, समात। ऊ आइसक्यो, ऊ टिकुवामा आइसक्यो।
होइन राखो उता वहीँ माथि।
अहिले चाहिँ हात्ती चढिरहेको।
काम छैन, काम छैन।
यसो हेलो भनिदिनु न त, भ्लगमा स्वागत छ।
हेलो, ए ल ल, हेलो हेलो।
यसको नाम के अरे हात्तीको?
गण्डकी कली
गण्डकी टोली। यही होइन अपरेसन कली, यही अपरेसन गरेको यसैको होइन।
कली कली। अपरेसन गरेको हात्ती यही हो।
कति वर्ष भयो हात्ती?
यो हात्तीको 32 वर्ष भइसक्यो।
25। ल कति बाँच्छन् हात्तीहरू?
बाँच्छ मान्छे जस्तै।
ए हो, यही हो खाने यसले घाँस।
घाँस खाने यही हो। अहिले चर्न जान्छ, आउँछ 4 बजी बेलुका।
ए
बैठ।
यो खुट्टा उता लैजा न त्यसरी। ल कस्तो लाग्यो?
एकदम दामी,
दामी थोरै चढेर अझै त्यति दामी लाग्दैन, टाइम रमाइलो हुन्छ।
बिहान दामी लाग्यो।
खुट्टा अलि दिनभरि चढाएपछि तिमीलाई बल्ल थाहा पाउँथ्यो कति हुने हुन्छ।
यहीँबाट हो यिनीहरू
अँ सायद दुख्छ।
चढ्न जानलाई यिनीहरू
चर्न जानु लाग्न अब दिनभरि चढेर ठ्याक्कै आउँछन्, त्यही नै हो विशेष।
एकदम रमाइलो भयो। त्यही हो, दाइलाई धन्यवाद,
किन धन्यवाद।
दाइलाई धन्यवाद है। एकदम रमाइलो भयो, थोरै घुम्न पायो भने रमाइलो भयो।
थोरै होइन, टाइम अलि कम, दिनभरि घुम्ने जान्छ,
व
थोरै समयमा छोटो मिठो मात्र गऱ्यो अरू।
त्यही हो, थोरै खाने मिठो खाने भनेर चाहिँ थोरै चढ्ने मिठो चढ्ने त्यही हो। अब यिनीहरू चाहिँ चढ्न जान लागेको होइन, जङ्गलतिर चढ्न जाँदैछन्। अझै आया आया यहाँ चप्पल लिन जाँदैछु। त्यही हो, यिनीहरूको सिक्री जङ्गलतिर गयो। कुरा त्यही हो है। अब आज दिउँसभरिमा के के हुन्छ, कस्तो हुन्छ देखाउने नै छु। त्यही हो, बस्दै गर्नुहोस् राम्रोसँग। छोराको लागि कोइला कति हो? छोराको लागि कोइला
अब लास्ट लास्टमा खाऊँ अलिकति थोरै बाँकी छ। अब यसमा कतिको आएको
मिहिनेत गर्दै हुन्छ है भाउजू, फेरि पनि दाइलाई कराउन पाइन्न थियो।
करन्ट त कुरै गर्नु होइन।
अनि काम गरेन भने कराउन पाइन्न। हेर्नु त यहाँ कस्तो काम गरिराख्नु भयो।
यो कालो यो दिउँसोको 12 बजेको घाममा
अनि तिल तिल
फेरि आगोमा भन न।
तिल तिल त्यो आगोमा यतिको दुःख गर्ने बुढा कहीँ पाउनुहुन्छ तपाईँले?
ए आमा, यो त खोजेर नि पाइन्छ।
पाइन्न पाइन्न। यस्तो दामी बुढा पाउनुभयो। अन्त भाउजू पनि त्यस्तै दामी हुनुहुन्छ। दाइको बयान गरेपछि त भाउजू पनि गर्नै पऱ्यो।
नत्र फेरि बाइक जान्छ।
ए पख्नु बाबु होला है। अन्त यो फेरि अर्को कोइला निस्क्यो नि त, आमामा यसो पसिना थियो।
पानी लाउँछु, अहिले पानी लाउँछु र
त्यो पानीलाई त आँसु लाग्यो भएको त, धुवाले आँसु आयो भन्दा पनि पाइयो।
होइन।
अब चाहिँ अलिअलि गर्मी हुन थाल्यो।
पसिना न कम पसिना
पसिना
गोरो निकाल है त, यो आँखा निकाल।
गरेछ गरेको छ। हेर्नु सक्नुहुन्छ चारैतिर जङ्गलै जङ्गल छ है। यस्तो आनन्दको ठाउँ छ। यस्तो गर्दा नि कहीँबाट गनाउने बास्ना आउँदैन। किन हाँस्नु त?
होइन के बास्ना सुँगेको।
यस्तो गर्दा नि कहीँ गनाउने बास्नै आउँदैन। ऊ त्यो के हो, अदुवा हो क्या? हो, जङ्गली अदुवा, त्यो पनि संरक्षणमा हो क्या?
हामी सबैलाई पालेर राखेको छौँ नि त हामीले यो जङ्गलमा। तिम्रो जीव जन्तुदेखि लिएर सबै गैँडा, बाघ, भालु, चितुवा सब पालेर राखेको छौँ नि हामीले। बँदेलसम्म पालेको छौँ। बँदेललाई नि यहाँ खाना राखिदिन्छ हामी धेरै भयो।
ऊ अहिले हिलो बँदेलले खाने भनेको हिलै हो।
हिलोमा खेल्छ आएर।
हिउँ हिउँ गर्दै खेल्छ। उता उता ब्यारेक भइहाल्यो है, पोस्ट, यो जङ्गल भइहाल्यो। यता काफल नि होला है।
कस्तो त्यहाँ देखाइदियो न त्यहाँ
यता यो एउटा पोस्ट,
त्यो त्यो व्हाइट
यहाँबाट जुमबाट भइहाल्छ नि। पढ्न सक्नुहुन्छ, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय। यहीँ छौँ है हामी, यहीँ छौँ, यहीँ छौँ, कहीँ गएनौँ।
त्यो हाम्रो त्यो जुगाड देखा।
मैले बिहानै देखाएको हो, त्यो बिहानै देखाइसकेको। टोपी ड्युटी जान लाग्यो क्या। ए चाहिँ हामी यहाँ जान लागेको। यहाँ बाइक रेडी हुँदैछ। के भएको यो?
मोबाइल लान्छु।
अब यहाँबाट चाहिँ हामी जान्छौँ। हिजो आउने बेला अँध्यारो भएको थियो, केही देखाएको थिएन। अब जाने बेला चाहिँ उज्यालो हुन्छ, देख्नुहुन्छ कतिको जङ्गल छ, कतिको खोला छ होइन, त्यो देख्नुहुन्छ। कुरा त्यही हो है। उता ब्यारेक छ भने भनिहालेँ। अब यता हात्ती चढ्न गइसक्यो होइन। अब त्यही हो कुराकानी, के कस्तो हुन्छ हेर्नु होला टक्क है त।
त्यो बाइकमा डर भयो, त्यसरी जानुपर्छ आउँछ।
सेक्युरिटी भने मृग भयो भर्खर।
देख्यौ नि
मृग देख्नु भयो नि, मृग आफूले देखेपछि यता नि भन्नु पऱ्यो फेरि।
त्यहाँ देख्यो भने त्यहाँ
हिजो राति आउने बेला यहाँ केही देखेन, यस्तो जङ्गल थियो आमामा होइन त, यस्तो जङ्गल।
पुरै अँध्यारो छ नि
हिजो अझै त्यो उवाला त आउनै बाँकी छ होला उताबाट।
होला।
खोला आउने बाँकी छ, खोलाहरू आउने बाँकी छ। बल्ल यो सेकेन्ड पोस्ट आइयो। ए अब चाहिँ यहाँ झन् लुकेर बसेर हुन्छन् होला है।
यहाँ गैँडा यहीँनिर अस्ति बाटो सोझो हो।
ए हिलो हिलो लाइट चाहिँ
लडेन नि बनाउने भयो।
ए अस्ति उता जाने लडाएको थियो त दुईचोटि उता कहाँ भनेपछि। ए होइन
यहाँ बँदेलले खनेको त
चितलाङ जाने बेला बँदेलले नि हान्छ है।
हान्छ नि मान्छेको टोक्छ क्या त्यसले।
हो ए कसको जुत्ता?
मासु लैदिन्छ।
जेन्जीको जुत्ता। होइन हाँस्नु न यस्तो कुरामा,
जेन्जीको
जेन्जीको कुरामा हाँस्नु। उही खोला हिजो यस्तो खोला थियो, हिजो आउने बेला राति देखिएन, सबै सुक्यो हो यो।
बर्खामा ठुलो बर्खामा बाइक ल्याउनु सकिँदैन नि त।
हो
गएर बकुला
त्यो बकुला हो। पान्जा चाहिँ पान्जा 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 चाहिँ यता चाहिँ गैडा मात्र।
गैँडा हो त्यति दिउँसोमा बाहिर त्यसरी निस्किँदैन के, राति राति चर्नलाई बाहिर आउँछ।
अँ अँ
अहिले चाहिँ गैँडा पुरो भित्रभित्र घोलहरूमा गर्मीको टाइममा चाहिँ नुहाउनलाई गएर खोलमा बस्छ।
अँ अँ
अब जाडोमा त बाहिर बाहिर घाम ताप्ने ठाउँतिर साइड साइडमा निस्किन्छ।
अँ हिजो रातिको यो देख्नु भ्लगमा देख्नुहुन्छ, अगाडिको भ्लगमा हेर्नु यो
कहाँ जानु लाउनु? कता
सबजना माछा मार्न जान्छ।
माछा मार्न? के हो त यो?
के हो सामानहरू?
के सामान हो?
जे भए पनि त्यो सामानै हो। अब
कस्तो जे भए पनि सोद्धाखेरि त भन्नुपर्छ के सामान हो भनेर।
के हो कपडाहरू एकछिन त्यो माछा मारेर आउनु
लाइसेन्स छ?
छ नि त। म
ल्याउनुहोस् हेरौँ।
तपाईँ ढाँट्नु सोध्नु ल
सोध्नु परेन है।
सोध्न भने भयो त, भयो नि त, के सोध्न मिल्दा मिल्छ नमिल्दा
अनि त्यही त मिल्ने भएर त सोधेको नि त। मिल्दैन मिल्दैन भन्नुहोस्।
हामी दिउँसो कामै मौसममा हुन्छ लाइसेन्स। अब नभए के ढाँट्न कुरा भएन।
त्यो ढाँट्ने त कुरै भएन नि। एक्लै जान लाउनु?
एक्लै त जान्छ र डर यसो गैँडा हुन्छ।
खै त अरू
म एक्लै गई
गइसक्यो अगाडि?
अब खाना केही
ल्याउनु म निकाल्छु। चुरोट खानु न।
नभन्नु न।
तपाईँ चुरोट खानुहोस्। कतिजनाको घर?
कतिजना छैन, बाइक घर जानु
मोतीलाल मुसर हो।
हो त, हो मेरो कसरी मात्र
अन्त कसरा भएपछि त बल्ल आउने हो त यो। हो त्यो यति हेरेपछि ढुक्क भयो नि त।
हेर्न पाइन्छ तर हेर्दा हेर्न पाइन्छ।
हजुर। अनि त्यही त मैले हेर्नलाई चाहिँ खोजेको हो। जानुहोस् मजाले मार्नुहोस्। डुङ्गा हो कि के हो?
अब के गर्ने, अब मारेर आउनु अब होइन भएन।
ल भयो भयो।
तपाईँ चित्त बुझ्यो होइन सर?
चित्त तपाईँको बुझ्यो कि नै?
बुझ्यो।
हो ल जान्छ है।
ल ल जानु।
के यिनीहरूले के गर्छन्?
यस्तो हुन्छ हाम्रो निकुञ्जभित्र तिम्रो अनुमति बिना माछा मार्ने अवैध कामहरू केही गर्न मिल्दैन।
अँ अँ
अनि त्यसको चाहिँ मन्दिरको चाहिँ यो मुसहरको हिसाबले माछा मारेर
अँ
चाहिँ एउटा समाजको लागि त्यो लाइसेन्स हुन्छ भनेर लाइसेन्स अनि त्यो लाइसेन्स भएको मान्छेहरूले मात्र माछा मार्न
अँ ऊ त के को गुड हो त्यो?
खै
स्वारी।
यो चरा सबै गुड छ हेर न कस्तो दामी
अँ दामी बनाएको। फाइनली अब हामी यहाँ बजार एरियातिर आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी सिजी मन्दिर जाँदैछौँ। व्यापारीहरू तोरी तोरी होइन, तोरी त्यही त, तोरी तोरी छ है। अब भ्लगमा साउन्ड आएको छैन होला, अब अलिक ठुल्ठुलोले बोल्न पर्छ होइन, त्यही हो।
नेपालमै सबैभन्दा धेरै उत्पादन हुने तोरी भनेको चितवनमा हो। चितवन जिल्ला र यो नवलपरासी भन्छ नि, चितवनमा हो। यो नजिक नजिक आसपास बस्ती अलिअलि छुन्छ के।
त्यो सानीमाहरू पनि यतै होइन, बाबुहरूको सानीमा।
यो के पुल हो यो? कुन पुल हो
यो पुलको नाम भाइ ठ्याक्कै भन्दाखेरि मलाई नि
हजुर? हामी यहाँ काउसती चोक आइपुग्यो।
थकाली छ।
थकाली, काउसतीको थकाली चोक। उताबाट गाडी आइरहेछ होइन। अब यताबाट हामी सिजी जाँदैछौँ। त्यसै अब आफ्नो बाइकमा आफै तेल हाल्दै सेनमा। भाउजूलाई भन्दा बढी माया हो क्या बाइकलाई।
अँ त्यो हो, बुढी पाले बराबर छ, बुढी पाले बराबर छ, दुई बुढी खाने र
हजुर। कपाल चाहिँ यता आज पनि प्याकेटको तेल किनेर लाउनै पर्यो है तेलमा चाहिँ, के अरे कपालमा चाहिँ। यो देख्न सक्नुहुन्छ चोक। यहाँ चाहिँ अब यसो दाइको मायालुलाई नुहाइदिँदै है, दाइ त ठुल्ठुलो हेर्नुभयो आफ्नो मायालुलाई नुहाइदिँदै। आइपुग्यो यहीँ यो हाम्रो डेस्टिनेसन। अरे स्पिड त यस्तो कपाललाई तेल लगाएको भन्दा पनि नलागेको जस्तो भइसक्यो। कपाल त मेरो त फुस्सो भएछ त हौ। प्याकेटको तेल किनेर लाउनु पर्छ यहाँ। अब त्यही हो। ए बाबा हेर्नु त भएन यार, कपाल पानी किनेर भने लाउनु पऱ्यो।
के गराउनु पर्छ?
कपाल कस्तो हावा देखिरह होला है मेरो।
होइन
छ राम्रो आफ्नो कपाल बिग्रियो तपाईँको त सधैँ त्यस्तै हो, नदेखेर पनि त्यस्तै हुन्छ दाइको कपाल त।
होइन होइन, मेरो पनि बिग्रेको।
पहिला यस्तो गर्दा नि हुँदैन थियो है, नदेखेर पनि त्यस्तै हुन्थ्यो। यहाँ लकर रुम रे
त्यो बाख्ना यस्तो मिठो है, ऊ त्यहाँ पकाउनु लाग्यो
के को बास्ना हो? हो यहाँ ऊ त्यहाँ पकाउनु लगाएर रहेछ नि होइन। यहाँ खोला थियो रहेछ हेर्नु सिजी यत्रै हो। तेल भएन क्या यार केटा, मलाई यस्तै हुन्छ क्या प्रब्लम, जहाँ जाने पनि तेल भएन भने चित्तै बुझ्दैन मलाई।
बाइक राखेको 5 रुपियाँ।
33 रुपियाँ।
एकचोटि यस्तै गरेर चापी हल्लाउँदै हिँडिरहेको थिएँ, अनि यस्तो छिर्यो कि, अनि यस्तो अलि यस्तो सफा भएर भने त पुरै हिँड्यो कि, अनि त्यो खोल्न नसकेर अनि त्यहाँ मान्छेलाई बोलाएर हालेर भित्रभित्र हात हालेर
बिचरा। ल एकछिन भित्र छिरिसकेपछि हेरौँ। ल सिजी यही हो।
चस्मा ल्याउनु त, म चस्मा ल्याउँछु अलि
ए त्यहाँ रहेछ, त्यहाँको पानी चलाउनु पाइन्न होला फेरि,
चलाउनु पाउँदैन,
नचाहिँ त्यहाँको पानी यसो चलाएर यस्तो गर्नुहुन्थ्यो।
चस्मा अलिकति बाहिर
मभन्दा भर्खरको देखिनुहुन्छ,
म भर्खरकै ठुलो भयो,
एउटा छोराको बाउ भयो नि।
अझ एउटा तिनटी तिनटी ल्याउनु आउनु त, यसो मिलाएर समतल पानीले यसो कसले देख्छ र
हल्का
बसे जस्तो गर्ने, अनि हात ढुकाउने तर फोहोर छ है,
फोहोर रहेछ हौ। होइन यस्तो भ्यागुता रहेछ, भ्यागुता होइन यस्तो गर्ने हो।
टाउकोमा गर्नु केही हुँदैन। ओहो कस्तो भाइ त्यो गुम्दा रहेछ नि तिनीहरू तिन दियो
तिन लिया, तिन लिया मन्दिर उतै भयो होइन। अब यस्तो गर्ने हो। तेलको प्रब्लम मलाई जहाँ पनि हुन्छ, यसो यस्तो गर्ने है, यसरी मिलाउने हो क्या।
ल्याउनु न ल पानी। म किन एउटा अहिले गएर त्यहाँ तेल किनेर गोजीमै राखेर यहाँ जानुपर्छ। यहाँ पैसा राख्ने रहेछ, चेन्ज छैन फेरि हाम्रो राख्छु।
हाम्रो गणेश हजार हजारको मात्र छ, के गर्नु। ल नेक्स्ट के क्या तिमी यहाँ लुगा एउटै ल्याएर मात्रै त्यस्तो थियो क्या।
यो लुगामा त मिलाएर रहेछ, मलाई
सिजीमा यहाँभित्र के मन्दिर छ होइन,
मन्दिर यता हो नि, तर यसलाई नि पेन्ट गर्नुपर्ने भइसक्यो, कालो कालो भइसक्यो।
यही हो। एउटा स्न्याप
जान त उहाँ पार्वतीहरूलाई भेटेर आउँ, शिव पार्वती
जीवनमा पार्वती नभए नि अब त्यहाँको पार्वती हो नि, हेरौँ न।
त्यो हेर न कस्तो लागेको
उयो यो बिचको हेर्नु न,
त्यो ज्योति काट्यो त्यति उम्रिन्छ
यो बिचको हेर्नु त्यो बडी जस्तो
बढी हो।
भ्यागुता, यो भ्यागुता रे सेपारा
2-3 लाख कस्तो दामी के लेखेको यो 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 कुनै न कुनै त बनायो, यो आर हो कि यो नेपालको
नेपालको त होइन,
होइन कस्तो 1 2 3
होइन लेखा जस्तो।
ए त्यहाँ रहेछ उयो के हो त्यो चराको घर। कस्तो यस्तो यस्तो थम्नेल ल
फोकस चाहिँ भुँडीलाई गर्नुहुन्न है धेरै।
यहाँ
ठिकै छ मेरो, ठिकै छ।
एउटाले कति 1 2 3 4 5 6 7वटा।
सातै हो कि
आमा एउटाले 7वटाले पट्टाएको।
त्यही भएर त सातवटा मैले तिनवटासम्म मैले भनिरहेको छु त। त्यही भएर
अहिले भयो
भाउजू सुने नि, भाउजूले हुन्छ भने त्यस्तो पर्मिसन हुँदैन।
शान्त भएर बस्नु नबस्नु। बल्ल बल्ल कपाल अलि राम्रो आएछ मेरो।
मेरो चाहिँ मैले बनाउनु पर्ने भइसक्यो,
पाउनु मिल्छ। अनुहार फेरि फुस्रो देखिरह मेरो।
त्यसलाई मिलाउनु पर्छ एक दिनमा।
यो पछाडि ब्याकग्राउन्डमा अब हेर्नु सिजी मन्दिर
बेहुला पानी चाहिँ यहाँ
दामी, तर कस्तो डिटेल है।
दामी, राति नै लाइटिङ यस्तो दामी हुन्छ, बवाल हुन्छ है। हामी जो पानी नभएर हो
हिजो थियो क्या, हिजो थियो है हल्का फुल्का।
हिजो हामी हल्का गऱ्यो अनि ढिला भित्र जान ढिला पनि भएर मात्र होइन।
त्यहाँदेखि डिटेलकै पुरा डिटेल तरिकामा रहेछ। त्यही हो। पोखरा जाने बेला के जहाँ गयो नि ताल देखिन्छ, ताल देख्दा देख्दा त वाक्क भइसकेको थियो। माथि जाँदा नि ताल कता
उताबाट जाऊँ न त, भित्र जाऊँ
दाइ आज गाइड।
मेरो गाडीमा
गर्मी त नै त्यस्तो शीतल लागिसकेको रहेछ, त्यो त्यस्तो गर्मी छैन है।
चिसो छ अब।
चिसो छ चिसो, हरियाली पनि त्यस्तै छ जताकतै। ल एउटा बज्यो है ल। तर यता यहाँबाट भन्दा चाहिँ होइन, जस उता पछाडिबाटै राम्रो आउने रहेछ होइन त।
ल ल
अब हाम्रो यात्रा यहीँबाट हो अन्त गोरे बल्ल हल्का कपाल चाहिँ राम्रो भयो मेरो।
बाहिर निस्किन्छौँ हामी। धेरै चस्मै लागेको मात्र आयो, फेरि आँखा नै हेर्न पर्छ।
पर्छ पर्छ, नसालु आँखा हेर्नै पर्छ।
फेरि त्यो को आँखा पनि हेर्न देख्न पाइएन भन्नु पनि, तेरो आँखा पनि देखाउनलाई। म अलि बिस्तारै बोलेँ हो, सुन्ने छैन होला क्या त्यहाँ।
सुन्ने अघि त बाइकमा उ गरेको नि सुने छैन होला।
अहिले बल अलिक चिच्चाएर बोलेँ म। यहाँ हो,
फेरि उता उता। त्यही हो, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुन्छ भने टक्क बेल आइकनलाई थिच्नु होला होइन।
त्यही हो।
दामी दामी भ्लग आउँदै गर्छ, यो त अब सुरुवात मात्र हो होइन। अझ उता गुल्मी गइसकेपछि त झन् दामी आउँछ। अब त्यही
फेरि अलि स्टार्ट
पल्टन बाटो गर्नु त्यो गर्ने हो क्या, उहाँ गएपछि पल्टन बाटोवाला टुटुवाला त्यो चले त
युट्युब हाल।
दुईजना मिलेर गर्नुपर्छ त्यो।
मेरो पनि छ युट्युब च्यानल दिपेन्द्र लम्साल, त्यसलाई त म चाहिँ अलि चलाउनेवाला छु, बिचमा ग्याप भयो,
फेरि कन्टिन्यू गर्नेवाला छु।
कन्टिन्यू गर्नेवाला छु।
यहाँ चढ्नु मिल्छ?
मिल्छ। मैले पानी भने यहाँ फुल राखेको थियो, फालेको
ए फेरि यसो यहाँबाट पनि चलाएर टक्क कपालमा उ गरिहाल्नुपर्छ।
आउँदाखेरि त्यसो गरिहाल्ने।
धेरै धेरै देखाउनु न, हल्का बिचमा टुच्च टुच्च भए पुगिहाल्छ, तेलको काम गर्छ। अब ब्याकग्राउन्डमा यही हो सिजी
मलाई पनि चाहियो ओ चिसो, यो हेलमेटले बिगाऱ्यो कि, हेलमेट लाउनै पर्ने, कपाल बिगार्ने भने हेलमेट हो।
दाइलाई पनि चाहियो।
अहिले त्यहाँ पिपल के हुन्छ
त्यहाँ हेर्न सक्नुहुन्छ डिटेल के के छ है त्यहाँ मूर्तिहरू हेर्न सक्नुहुन्छ। उता पिपलको बोट पनि फर्किरहेको रहेछ, त्यो फर्किरहेको पलाइरहेको रहेछ है। ब्याकग्राउन्डमा त्यही हो। अब एउटा स्टोरीको लागि चाहिँ दामी जान्छ।
यहाँको मलाई सबैभन्दा राम्रो लागेको चाहिँ यो फुलको यो डिजाइन सबैभन्दा राम्रो लाग्यो। 1 2 3 4 आइटम।
दाइ भन्दा पनि राम्रो छ यो त।
म फुल त सबैभन्दा राम्रै हुन्छ फुल।
फुल भनेको फुलै हो।
फुलै हो, ओइला पनि रसिलो।
होला हेर्नुपर्छ।
उनीहरू चाहिँ जस पुरानो कालमा चलेको नेपालको झन्डा नि रहेछ है। दाइ यहाँ पर्खेर बसिराख्नु भएको मलाई।
यो चाहिँ कस्तो रहेछ भने भाइ, सानो सानो हामी खेल्थ्यौँ नि यो।
गट्टा। ए ऊ त पुरानो झन्डा नि रहेछ त, नेपालको पुरानो झन्डा नि रहेछ त। उहाँ टुप्पोमा बाट आउँदैन पिकनिक हो कि बेबाट आउँदैन यिनीहरू, जहाँबाट आने आउनु होइन के ठिकै छ।
पानी भाइ तिम्रो फेरि सुक्यो कि कपाल सुक्यो?
सुक्न त सुकेको छैन,
तर लाउन मैले पर्छ फेरि भन न।
फेरि लाउन पर्छ। अनि बाइकमा जाने हो फेरि सुकिहाल्छ नि।
एउटा बोतल किनेर बोतलमा पानी राखौँ है, ठ्याक्कै सुत्दै बित्तिकै लगाइहाल्ने कि।
के छ भाइ खबर, के छ? त्यही हो। अब यहाँबाट हामी अब कता जान्छौँ?
अब हेलमेट निकाल्ने लाग्ने। अब
स्कुलबाट आयो तिमीहरू? हो, कुन स्कुल? हो, कतिमा पढ्छौ तिमीहरू?
कुन ठाउँ हो?
बानेश्वर? यिनीहरू चाहिँ दाङबाट आएको अरे होइन, ट्रिप भनौँ न, ट्रिप जस्ट टुर, एउटा टुर गाइडको आएर रहेछन् होइन। त्यही दाइले हेलमेट लिँदै हुनुहुन्छ। अब जस्तै हो यहाँबाट चाहिँ अब हल्का फुल्का हुँदैछ भनौँ न। के छ, ठिक छ, अल गुड अल गुड। त रमाइलो हो, रमाइलो हुन्छ। आमामा
खाँदा रमाइलो हुन्छ क्या भाइ, यहाँ गयो भने चाहिँ
हो रहेछ, हो रहेछ, हो किन भने त एउटा चाहिँ अलिक त्यही हो।
हो रहेछ।
हेलो हेलो, हजुर हजुर हजुर, ए को हो त? अब यहाँबाट हामी जाँदैछौँ। अब हल्का फुल्का हल्का गर्मी हुन थाल्यो है। अब यो चाहिँ अन्तिम यहाँबाट चाहिँ बाई बाई गर्नु लाग्यौँ होइन। यहाँबाट यताबाट कति जान्छ रे, यताबाट कति जान्छ रे?
यता चितवनतिर, यता बुटोलतिर।
त्यहाँ चाहिँ तिनीहरू दाङबाट आएर रहेछन्। अब यिनीहरू चाहिँ पक्कै पनि म्याम होला उहाँहरू चाहिँ है, हेर्दाखेरि म्याम जस्तै देखिनु भयो। त्यही हो।
नमस्ते भन न म्यामलाई।
नमस्ते। यसो दाइको मायालुलाई यसो केही खुवाउँदै होइन, दाइको उहाँ यहाँ भोक लागेछ, कपाल खै कस्तो भयो, फेरि तेल चाहिरह कपाललाई है। अब म चाहिँ यसो स्टिङ कस्तो स्टिङ हो, म चाहिँ अब यसो एक्सिम किनेर आउँछु है। त्यही हो ल, दाइले त मायालुलाई गरिदिँदै हुनुहुन्छ, म चाहिँ यहाँ एक्सिम किनेर आउँछु। अब चाहिँ तेलको कमी नपर्ने भयो मलाई चाहिँ। दाइले मायालुलाई गरेर आइसक्नुभयो। हामी चाहिँ अहिले यहाँ काउसती बजारमा यसो बजार जाउँ ल।
सपिङ हान्न आएको भन न, सपिङ गर्दैछौँ भन न।
अझ सपिङ गर्दैछौँ यहाँ यसो। दाइको पनि तेल सिद्धियो अरे, कपालमा लाउने तेल।
अनि छोरोलाई एउटा पनि किन्न आएको क्या, के भन्छ यार नाम पनि आएन।
के
तातो पानी थर्मस के, थर्मस
तातो पानीमा? ए थर्मस, ए भाउजूको लागि थर्मस किनिँदै हुनुहुन्छ दाइले, ए छोरोको लागि।
छोरोको लागि, भाउजूको लागि त म के किन्दिनँ।
अब छोरोलाई हो क्या, इन्भेस्ट गर्नु जति गरिसक्यो हो क्या।
त्यसले फेरि केही किन्दिनँ छैन भन्छ भनेर।
बालुवा निकालेर आउँदैछ। अब जे भयो नि नयाँ आउनेलाई इन्भेस्ट हो अब चाहिँ,
अब त नयाँ सब पुरै नयाँ फोकस हो।
नयाँमा फोकस। दाइले चाहिँ बाटो बिर्सिनु भइसकेको छ है। दाइले सामान कहाँबाट लग्नु भएको थियो भने बिर्सिसक्नु भएछ बिचरा।
म 5 महिना अगाडि आएको भाइ,
5 महिना अगाडि आउनु भएको रहेछ होइन, त्यही भएर बिर्सिनै पर्ने भयो। पुलिसको यो फाइनल भयो।
गाउँ छैन फाइनल, मैले फाइनल गरिसकेँ। यो जोड्नै पर्ने सबै रहेछ, तागो सागो सब त्यहाँभित्र
7 चोटि घुमेर बल्ल भेट्यो यो माट।
रहेछ कि भाइ।
चढ्छ बिर्सेर सरिहाल्छ नि। यहाँ चाहिँ यहाँ छुट्टै खालको पाउँदो रहेछ क्या, 5 रुपियाँमा सेन्ट पाउँदो रहेछ क्या, पत्ताको सेन्ट म देखाउँछु।
ए यो भने क्या मैले क्लियर हो। ओ यो चाहिँ डह्रो बास्ना आउँदो रहेछ क्या, 5 रुपियाँको सनसिल्क। के होला यार, यसो सुँघे जस्तो कि
पाँच कहाँ लेखेको छ त नि?
त्यही हो लेखेको
सबै हाम्रो बनाउने होला। कस्तो
छैन।
अब चाहिँ हामी टक्क फर्किन लाग्यो।
आयो गर्दा
खाना खाना भइसक्यो। अहिले यताबाट माथि भित्रबाट जङ्गल पर्छ, यताबाट अलिकति चाहिँ अँध्यारो भइहाल्छ, त्यो डर हुन्छ कि। अनि यता आर्मीतिरबाट भाइको राम्रो भयो।
कस्तो भयो आज?
लास्टमा चाहिँ अलिकति फाइनलमा चाहिँ खाएर होइन आँखा किरा त्यो ठ्याक्क हेलमेटको त्यो सिसा त लगाइरहेको थिएँ, एकचोटि ट्याक्क खोलेको त्यही टाइममा ठ्याक्क यस्तो
के खाएर हो आँखा रातो बनाएको? त्यो हुन लेखेको जसरी हुन्छ क्या।
हुन्छ।
म चाहिँ यतापट्टि छु। अब त्यही हो, आगो बलिरह, चारैतिर जङ्गल छ, जङ्गलै जङ्गल। उहाँ हात्ती हाम्रो साथी छ। त्यही हो। के को मासु हो?
यो बङ्गुर हो टक्क तिरपिसवाला टक्क अनि हानेर यससित फेरि हामीले अरू रस सोसी केही खान्न, थोरै एउटा जाडोमा पनि जुस खाने भन्ने कुरा भए कोक ल्यायौँ, कोकसित खाने भयो।
त्यही कोकसँग खाइन्छ हामीले यहाँ। अब हेर्दाखेरि यसो मिठो देखियो है दाइले बनाएको भन्ने मात्र, यसो हात दिन आउनु भयो।
लास्टमा मैले छोएपछि मिठो हुन्छ भनेर भएको जस्तो हो कि। सबै हालिसक्यो यसमा। बोल्दैन।